उपस्थित महानुभावहरू, म कवितातर्फ नै लाग्न चाहन्छु। मेरो कविताको शीर्षक छ दुङमाली राई भाषामा मालुङ पालुङ छालुङ। यो चाहिँ खासमा हाम्रो पितृ चुलाहरूको नाम हो। मालुङ पालुङ छालुङ। किरावा खाम्बी चिखिम्बी माङसेउ मुङ खाम, मिमुटखा खाम हुट्लुङचे टोक्रोक्रोक मालुङ पालुङ छालुङ। खिम्कोङ हिन्जिक मालुङ बगर पटा खङ्गोबा पालुङ, मालुङ फेवा छालुङ किरावाचे आथुङ्मोक सुम्पो लुङचे मेरेलेवा। मालुङ आमागो पालुङ अपागो छालुङ छाचेगो। लुङनेक लुङ मात्रै मन किरावालाई लुङ उम माङ्गो। उम निनाम्मागो टेनाकी किरावाले निनाम्मा खमसेउबागो। मिलुङ खिम्बी इम मालुङ पालुङ छालुङ लाबी थाबुक खुब्बी मिनङ ताङरु मेसैलुङ। किरावाम हुट्लुङ खाम्बी हुट्लुङनेक निनाम्मा हुट्लुङ खाम निनाम्मा खाम झाराउ किरावा चेबी ताङचुङ्गागो मालुङ पालुङ छालुङ। आलाङनेसेउ। धन्यवाद।
धन्यवाद दुङमाली भाषाका कवि अर्जुन राईज्यूलाई। यसैगरी अब म नेपाली भाषाका कवि खगेन्द्र खड्काज्यूलाई आमन्त्रण गर्दछु। यस पछाडि नेपाली भाषाकै कवि।
सरसर्ती रूपमा कवितातिर नै जान्छु। कविता निकै अगाडि नै लेखेको हो। मेरो कविताको शीर्षक छ मेरी प्रेयसीलाई। यो चाहिँ अलिकति परदेशिएको, यो बेरोजगारको सिलसिलामा परदेशिएकोले आफ्नो सपनाको देशबाट आफ्नो घर देश अथवा परदेशमा बसेर घर देशमा रहेको आफ्नो देश सँगसँगै आफ्नो प्रेयसीलाई सम्झेर लेखेको कविता छ। कविता सरसर्ती मैले अगाडि बढाउन चाहेँ, मेरी प्रेयसीलाई। यो सपनाको देशबाट रहरका अनगिन्ती फुलहरू टिपेर तिमीलाई गीतको माला पठाइदिएको छु। राख्नु, राख्नु, पोल्टामा राखेको मेरो माया जस्तै जतन गरेर राख्नु, कहिल्यै नहराउनु। यो सपनाको देशबाट रहरका अनगिन्ती फुलहरू टिपेर तिमीलाई गीतको माला पठाइदिएको छु। राख्नु, राख्नु, पोल्टामा राखेको मेरो माया जस्तै जतन गरेर राख्नु, कहिल्यै नहराउनु। यतिखेर म कङ्क्रिटको चिहानमाथि लम्पसार परेर तिम्रो उध्रिएको पेटिकोट जस्तै छिया छिया भएको आकाश हेर्दैछु। यतिखेर म कङ्क्रिटको चिहानमाथि लम्पसार परेर तिम्रो उध्रिएको पेटिकोट जस्तै छिया छिया भएको आकाश हेर्दैछु। यहाँ बिस्कुन झैँ छरपष्ट विचारहरू छन्। यहाँ बिस्कुन झैँ छरपष्ट विचारहरू छन्। दमको रोगी झैँ खोकिरहने ट्रकहरू छन्। वान टूको रेसियोमा प्लास्टर गरिएका मनहरू छन्। यतिखेर म कङ्क्रिटको चिहानमाथि लम्पसार परेर तिम्रो उध्रिएको पेटिकोट जस्तै छिया छिया भएको आकाश हेर्दैछु। यहाँ बिस्कुन झैँ छरपष्ट विचारहरू छन्। दमको रोगी झैँ खोकिरहने ट्रकहरू छन्। वान टूको रेसियोमा प्लास्टर गरिएका मनहरू छन्। तर त्यहाँ त शुद्ध नौनी घिउ जस्तो, तर त्यहाँ त शुद्ध नौनी घिउ जस्तो छुँदै दाग लाग्ने हरियो गोबरले लिपेको मन, जुरेलीको मिठो लोकगीत, रातो माटोले क्षितिज पोत्दै पोत्दै आउने बिहान। तर त्यहाँ त शुद्ध नौनी घिउ जस्तो छुँदै दाग लाग्ने हरियो गोबरले लिपेको मन, जुरेलीको मिठो लोकगीत, रातो माटोले क्षितिज पोत्दै पोत्दै आउने बिहान। मेरी प्रेयसी, मेरी प्रेयसी, तिमी बिना म त्यो डाँडामाथिको घाम जस्तै एक्लो भएको छु। मेरी प्रेयसी, तिमी बिना म त्यो डाँडामाथिको घाम जस्तै एक्लो भएको छु। पहिरो गएको पहाड जस्तै खण्डहर भएको छु। म आउँछु, पक्का आउँछु, म आउँछु, पक्का आउँछु। सपनीमा मञ्चरी भएर आउँछु, विपनीमा बञ्चरी भएर आउँछु। अहिलेलाई भने यो सपनाको देशबाट रहरका अनगिन्ती फुलहरू टिपेर तिमीलाई गीतको माला पठाइदिएको छु। धन्यवाद।
धन्यवाद कवि खगेन्द्र खड्काज्यूलाई। यस पछाडि नेपाली भाषाकै कवि सोनिका भट्टराई आएर आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध छ। त्यस पछाडि प्रतिभा पोखरेलज्यूलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु।
यो धेरै वर्ष अगाडि सर, 63 साल।